जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज वैशाख 17 गते 2080 सालमा तपाईँले हेर्न सक्नुहुन्छ मार्केटमा आज झिनो अङ्कको इन्क्रिमेन्ट देखिन्छ, जुन चाहिँ 0.07 अङ्कको इन्क्रिमेन्ट छ। र त्यसै गरी अब मार्केट क्लोज भएको छ 1980.34 अङ्कमा चाहिँ मार्केट क्लोज भएको छ। पर्सेन्टेजको कुरा गर्दा पर्सेन्ट त 0%को देखाइरहेछ होइन। र त्यसै गरी टर्नओभर हेर्नुहुन्छ नि हिजोभन्दा राम्रो आएको छ, लगभग 3 अर्बभन्दा माथि, 3 अर्बको हाराहारीमा चाहिँ हाम्रो टोटल टर्नओभर देखिन्छ, जुन चाहिँ 2 अर्ब 95 करोडको हाराहारीमा चाहिँ तपाईँको टोटल टर्नओभर देखिन्छ। त्यसै गरी 99वटा स्टक्सहरू चाहिँ वृद्धि भएका छन् भने 128वटा घटेका छन् र 17वटा अनचेन्ज भएर बसेको छ। र त्यसै गरी आज मार्केटमा चाहिँ राम्रो पर्फर्म गर्ने स्टक्सहरू हामीले हेर्दाखेरि चाहिँ पिएफएल, जेएफएल, एनएफएस, जिएलबिएसएल जस्ता स्टक्सहरू छन् भने त्यसै गरी एकदमै घटेका स्टक्सहरूमा चाहिँ हामीले हेर्दाखेरि पिपिएल, इएचपिएल, एमसिएचएल, सिकेएचएल जस्तो देखिन्छ, जुन चाहिँ धेरै जसो चाहिँ तपाईँको हाइड्रो पावरमै अलिक बढी करेक्सन देखिन्छ। र अब हामी मार्केटको चाहिँ पुरै एनालाइसिस अन्तिमसम्म हेर्नु होला, किनभने हामी एकदमै महत्त्वपूर्ण कुराहरू भन्न गइरहेको छौँ होइन। किनभने अबको स्थितिमा के गर्ने, मार्केट तपाईँको लगातार घटेर अब अलिकति सम्झेर अलिक फेरि माथि जान खोजेको हो कि होइन, के कुरा हो भनेर चाहिँ तपाईँलाई हामीले एकदमै महत्त्वपूर्ण जानकारी दिन्छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। र त्यसै गरी अब हामी मार्केटमै फर्क्यौँ होइन। मार्केटको स्थिति तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सब इन्डेक्स हेर्दाखेरि चाहिँ ब्याङ्किङ सब इन्डेक्स 0.29%को इन्क्रिमेन्ट छ भने डेभलपमेन्ट ब्याङ्क 1.66को। र त्यसै गरी फाइनेन्स चाहिँ 4.17%को इन्क्रिमेन्ट छ। फाइनेन्सले चाहिँ एकदमै राम्रो मुभ गरिरहेको छ है। र अरू सबै तपाईँको रातामै देखिन्छ है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र मार्केटकै कुरा गर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मार्केट तपाईँको आजको सुरुको फेजदेखि तपाईँको घट्यो होइन, त्यसपछि फेरि हल्का बढेको स्थिति देखिन्छ, अनि फेरि घट्यो, अनि फेरि तपाईँको अलिकति सम्हालिन खोजेको थियो, त्यसपछि मार्केट चाहिँ तपाईँको लगभग स्टेबल नै भयो। तर अलिकति इन्क्रिमेन्ट भयो भनेको तपाईँको फाइनेन्स सेक्टरमै राम्रै पर्फर्मेन्स गरिरहेको छ। किनभने फाइनेन्समा तपाईँलाई हामीले हिजो पनि भनिरहेको थियौँ, फाइनेन्स सेक्टरमा चाहिँ अब अलिकति मुभ आउन खोजेको देखिन्छ, किनभने लगातार अब हाइड्रो पावरमा आयो, त्यसपछि माइक्रो फाइनेन्समा आयो, अब त्यसपछि फेरि फाइनेन्समा मुभ आउन खोजेको हो भनेर चाहिँ तपाईँको यसबाट चाहिँ प्रत्यक्ष देखिरहेको छ। यसलाई चाहिँ एकदमै एकदमै वाच गर्नु होला भनेर हामी जानकारी पनि गराइरहेको थियौँ। र त्यसै गरी अब टप टर्नओभरमा हेर्नु चाहिँ पिएफएल, एनएफएस, जेएफएल यो सबै तपाईँको फाइनेन्सै छ। टप भोल्युममा पनि त्यही नै छ। हेर्नुहोस् एनएफएस, पिएफएल, एसएपी, डिबिएल भन्ने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क भन्ने, जेएफएल है, लगभग सबैले फाइनेन्सै छ। र टप ट्रान्जेक्सनमा पनि एनएफएस, एचआरएल, पिएफएल जस्ता स्टक्सहरू देखिन्छ। र फेरि अब हामी मार्केटको ट्रेन्डमै फर्क्यौँ। मार्केटको ट्रेन्डको स्थिति हेर्नु भने तपाईँको मुभिङ एभरेज हेर्दाखेरि तपाईँको ट्रेन्ड मार्केटको ओभरअल मार्केटको कुरा गर्दाखेरि चाहिँ ट्रेन्ड चाहिँ अहिले पनि बेरिस ट्रेन्डै देखाइरहेको छ। यसबाट हेर्दाखेरि चाहिँ बुलिस ट्रेन्डको लागि चाहिँ मिनिमम पनि तपाईँको यो जुन जति पनि तपाईँको मुभिङ एभरेज छ त्योभन्दा माथि चाहिँ जानै पर्ने हुन्छ है, र त्यो गइसकेको स्थिति चाहिँ छैन। र अब हामी हेरौँ मार्केटको इन्डिकेटरहरू, जस्तो बोलिन्जर ब्यान्ड हेरौँ। बोलिन्जर ब्यान्डको हेर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बोलिन्जर ब्यान्ड चाहिँ बिस्तारै बिस्तारै लोवर ब्यान्डबाट माथि माथि गएको देख्न सकिन्छ। अब तपाईँले एकदम सेफली ट्रेड गर्ने हो, सर्ट टर्म ट्रेड लिनुहुन्छ भने चाहिँ यो मिडल ब्यान्डमा चाहिँ मार्केट सस्टेन हुनु जरुरी छ। अहिले नै तपाईँको ट्रेड सेटअप बनिसकेको स्थिति छैन ओभरअल नेप्से हेर्दाखेरि चाहिँ। अब तपाईँको एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी नै बिस्तारै हुक बन्न स्टार्ट गरेको छ। बेला क्रस ओभर दिनु पऱ्यो होइन, बुलिस क्रस ओभर आउनु पऱ्यो। अझ सेफली खेल्ने भने तपाईँ जिरोभन्दा माथि जानु पऱ्यो होइन। हिस्टोग्राम हेर्नुहुन्छ भने पिङ्क बन्दै गएको छ, घट्दै गएको छ। यसले पनि पोजिटिभ देखाउन स्टार्ट गरेको चाहिँ छ, तर देखाइसकेको स्थिति छैन। अब आरएसआई हेर्नुहुन्छ भने आरएसआई डब्लु प्याटर्न बनाइसकेको छ। यहाँ जब जब डब्लु प्याटर्न बनाउँछ तब तब मार्केटमा एउटा राम्रो स्विङ आएको देखिन्छ। यहाँ पनि बढायो, यहाँ पनि छ डब्लु प्याटर्न, यहाँ पनि हेर्न सक्नुहुन्छ होइन। अब यो तपाईँको 40.91मा चाहिँ छ। यो आरएसआई हेर्दाखेरि चाहिँ तपाईँको अलरेडी ओभरसोल्ड एरियामा आइसकेको स्थिति। अब यहीँबाट मार्केट फर्केको हो कि रिभर्स भएको हो कि भनेर हामीले आङ्कलन चाहिँ गर्न चाहिँ सक्छौँ। र अब त्यसै गरी अब हामी मार्केटको चाहिँ हेरौँ प्राइस एक्सनको स्थिति के छ भनेर हेर्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मार्केटमा प्राइस एक्सनको स्थिति तपाईँको अब यो ट्रेन्ड लाइनले चाहिँ ब्रेकआउट दिइसकेको स्थिति देखिन्छ है। र यो सपोर्टलाई नै एउटा आधार मानेर मार्केट बिस्तारै माथि रिभर्स हुन खोजिरहेको छ। किनभने मार्केट घट्ने स्थिति तपाईँलाई मैले बारम्बार पनि भनिरहेको थिएँ, मार्केट अब खस्ने स्थिति एकदमै छैन भन्दा नि हुन्छ। किनभने यो एरिया भनेको चाहिँ तपाईँको सर्ट टर्मको लागि चाहिँ वेट एन्ड वाच हो, लङ टर्मको लागि चाहिँ अलिअलि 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 एकुमुलेट गर्न सक्नुहुन्छ, केही प्रब्लम छैन भनेर हामी बारम्बार पनि भन्दै आएको थियौँ होइन। सर्ट टर्मको लागि चाहिँ अलिकति सेफली लिनुहुन्छ भने चाहिँ तपाईँले पर्टिकुलर स्टक्सहरू अथवा पर्टिकुलर इन्डेक्स जस्तो आज फाइनेन्स हिजोदेखि फाइनेन्समा राम्रो मुभ देखिरहेको छ होइन, आज पनि राम्रो मुभ भयो हो, त्यस्तो स्टक्सहरूमा चाहिँ तपाईँले प्ले गर्न सक्नुहुन्छ होइन। होइन भने ओभरअलमा चाहिँ अलिकति सेफली जान चाहनुहुन्छ भने सर्ट टर्मको लागि चाहिँ तपाईँले यो 2030-40को माथि जानु पऱ्यो। अझ बेस्ट अझ बेटर एरिया भनेको चाहिँ 2100 भन्दा माथि गयो भने चाहिँ बल्ल सर्ट टर्मको लागि तपाईँले कन्फिडेन्टली बाई चाहिँ बाई गर्ने सेटअप बन्ने आधारहरू देखिन्छ। अहिले चाहिँ तपाईँले वेट एन्ड वाचै देखिन्छ है तपाईँको किनभने ओभरअल नेप्से हेर्नु पऱ्यो नि त। तपाईँको जस्तो कुनै कुनै इन्डेक्स हेरेर तपाईँले इन्ट्री गर्नुहुन्छ भने त्यसमा फाइन, नो प्रब्लम, केही छैन त्यसमा होइन। तर ओभरअल नेप्सेमा हेर्दाखेरि चाहिँ त्यो आइसकेको स्थिति छैन भन्न खोजेको छु मैले होइन। अब त्यसै गरी फिबोनाची हेर्नुहुन्छ भने फिबोनाची पनि तपाईँको जुन चाहिँ यो 0.618को रेसियो छ त्यसैलाई तपाईँले मार्केटमा सपोर्ट दिएर मार्केट माथि उठ्न खोजेको देखिन्छ होइन। अब यो एरिया एउटा एक्सट्रिम पोइन्टबाटै मार्केट फर्किरहेको छ। अब यसलाई नै हामीले एउटा रिभर्सल पोइन्ट मान्न सक्छौँ होइन। अब त्यही भएर नि तपाईँले यो एरियालाई चाहिँ क्लोजली वाच गर्नु भएको होला र कतिले चाहिँ सेक्टर वाइज तपाईँले त्यही अनुसारको इन्ट्री पनि गर्नु भएको होला। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यदि किन्ने हो भने चाहिँ लङ टर्मको लागि चाहिँ अहिले बेस्ट बाई हुनसक्छ। फन्डामेन्टल त्यही अनुसारको पिक गर्न सक्नुहुन्छ लङ टर्मको लागि, किनभने अहिले तपाईँले कतिले साथीहरूले भनिरहेको सुनि पनि रहन्छ। के सुनिरहेको छ भने तपाईँको फन्डामेन्टली खासै ग्रो गर्न सकेको छैन मार्केटमा, खालि तपाईँको लो क्याप स्टक्सहरू त्यो पनि पर्टिकुलर इन्डेक्समा जब मोमेन्टम आउँछ त्यतिखेर चाहिँ तपाईँको राम्रो गेन गरिरहेको छ र फन्डामेन्टली खासै दिएको छ। हो, फन्डामेन्टली अहिलेको स्थितिमा दिएको छ, तर जब बुल जान्छ तर मार्केटमा म्याक्सिमम् चल्ने भनेकै र मार्केटमा रिटर्न दिने भनेकै फन्डामेन्टल स्टक्सहरू हो। त्यही भएर त्यो तपाईँले अहिले एकुमुलेट नगरेर कहिले गर्नुहुन्छ होइन। त्यही कारण थोरै थोरै एकुमुलेट गर्दा चाहिँ केही बिग्रिँदैन जस्तो लाग्छ मलाई, किनभने त्यो घट्दा पनि थोरै नै घट्ने हुन्छ होइन। त्यसमा तपाईँले रिस्क प्ले गर्न सक्नुहुन्छ र सर्ट टर्मको लागि इन्ट्री हो भने तपाईँले त्यही अनुसारको लो क्याप स्टकमा इन्ट्री गर्ने हो भने चाहिँ तपाईँले त्यही अनुसारको रणनीति बनाउनु पर्ने हुन्छ। इन्डेक्समा तपाईँको कस्तो मुभ भइरहेछ, जस्तो फाइनेन्स इन्डेक्समा मुभ भइरहेछ त्यही अनुसारको तपाईँले रणनीति बनाउनु भयो भने तपाईँ सर्ट टर्म चाहिँ त्यो सर्ट टर्ममा चाहिँ तपाईँले गेन गर्ने सम्भावना हुन्छ, होइन भने चाहिँ एकदम रिस्क हुन्छ है। र अब त्यसै गरी अब हामी सब इन्डेक्स अब हामी आज फाइनेन्सकै हेरौँ होइन, फाइनेन्सको स्थिति कस्तो छ। फाइनेन्सको स्थिति तपाईँले हेर्नु भने तपाईँको जुन प्यारल लाइन छ यसलाई नै तपाईँको ब्रेकआउट दिइसकेको छ, त्यो पनि भोल्युमको साथ यहाँ हेर्न सक्नुहुन्छ। अब सबसे इम्पोर्टेन्ट चिज भनेको भोल्युम हो यो है। अब यसले ब्रेकआउट दिएछ, फाइनेन्समा राम्रो मुभ आएको भनेर बुझिन्छ है। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने यसमा तपाईँहरूले कुनै स्टक्सहरू चाहिँ सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ, तर ओभरअल नेप्सेमा चाहिँ दिइसकेको चाहिँ छैन। तर यो फाइनेन्समा चाहिँ राम्रो मुभ आएको छ, त्यही अनुसारको तपाईँले रणनीति अपनाउनु भयो भने टाइट स्टप लस राखेर यसमा गेन गर्ने चान्स हाई छ। म तपाईँहरूलाई यही भन्न खोजेँ है, यही भन्न चाहेँ पनि। र त्यसै गरी अब हामी डेभलपमेन्ट ब्याङ्कको पनि हेरौँ, डेभलपमेन्ट ब्याङ्कको स्थिति कस्तो छ। र अब त्यसै गरी अब हामी डेभलपमेन्ट ब्याङ्कको हेर्छौँ भने चाहिँ के देखिन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई आज ब्रेकआउट दिइसकेको छ होइन। त्यो माथि पनि तपाईँको भोल्युम पनि राम्रो आएको छ भनेपछि यसमा पनि डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सँगसँगै प्यारलली मुभ हुन खोजेको हो कि होइन, त्यो पनि एउटा एक प्रकारको हामीले चाहिँ यसमा अनुमान लगाउन सक्छौँ होइन। किनभने एउटा सपोर्ट एरिया पनि छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई म देखाइदिन्छु होइन। यो जुन सपोर्ट एरिया छ यहीँबाट मार्केट फर्केको स्थिति देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। अब यही सपोर्ट पनि छ एउटा यो पनि भयो होइन। प्लस अर्को कुरा के पनि भयो भने तपाईँको जस्तो यो ट्रेन्ड लाइन पनि ब्रेकआउट दिइसकेको छ। अब यहाँ केही समय यो एरियामा चाहिँ अकुमुलेसन जस्तो देखिन्छ अथवा तपाईँको यहाँनिर मार्केट केही समयसम्म कन्सोलिडेटेड अथवा तपाईँको साइडवे चलेको थोरै दिन होइन, त्यसपछि मार्केटले राम्रो भोल्युम सहित ब्रेकआउट दिइसकेको छ भनेपछि यसले पनि अलिकति पोजिटिभ देखाइरहेछ र पोजिटिभ र्याली आउने सम्भावना यसमा पनि देखिन्छ। तपाईँहरूले डेभलपमेन्ट ब्याङ्क पनि त्यही अनुसारको रणनीति लिन सक्नुहुन्छ, इन्डिकेटरहरू हेर्नुहोस्, अरू अरू चिजहरू हेर्नुहोस् होइन, यसमा राम्रै मुभ आउने देखिन्छ, त्यो चाहिँ तपाईँले हेर्नुहोस्। अब यसको हामी बोलिन्जर ब्यान्डहरू पनि हेरौँ कस्तो स्थिति छ, तपाईँलाई म देखाइदिन्छु होइन, डेभलपमेन्ट ब्याङ्कको के स्थिति छ भनेर। अब डेभलपमेन्ट ब्याङ्कको तपाईँलाई मैले हिजो पनि देखाएको थिएँ, आज पनि तपाईँले हेर्नुहोस् धेरै समयदेखि मार्केट कन्सोलिडेसनमा चलिरहेको थियो होइन। अब हेर्नुहोस्, अब यसलाई मिडल ब्यान्डलाई मजाले ब्रेकआउट दिएको थियो आज, त्यसैलाई नै आज के अरे सस्टेन गर्दै आज तपाईँको अप्पर ब्यान्डलाई पनि तपाईँको रिटेस्ट गरेर मार्केट अलिकति तल फर्केर आएको स्थिति भनेपछि तपाईँको यो एरिया लगातार धेरै समयदेखि कन्सोलिडेट भएकोमा चाहिँ तपाईँको आज भोल्युम हिजो पनि राम्रै भोल्युम आएको थियो होइन, ठिकै पनि भोल्युम आएको थियो, आज अझ बेटर भोल्युम आएको छ भनेपछि यसले चाहिँ तपाईँको मार्केटमा यसले मुभ दिन सक्छ। यसलाई चाहिँ क्लोजली वाच गर्नु होला, यसमा अबको फाइनेन्स लगातार बढिरहेको छ, अब यो पनि तपाईँको हुनसक्छ भन्न चाहिँ हामीले यसमा नि क्लोजली वाच गर्न चाहिँ सक्छौँ। र एमएसिडी हेर्नुहोस् भने यसमा तपाईँको बुलिस क्रसओभर दिइसकेको स्थिति चाहिँ हेर्न सक्नुहुन्छ होइन। तर तपाईँको जिरोभन्दा माथि भएको अझ कन्फिडेन्ट हुन्थ्यो। र हिस्टोग्राम हेर्नुहुन्छ भने हिस्टोग्राम पनि तपाईँको ग्रिन सिग्नल बनिसकेको छ। र मैले तपाईँलाई भनिहालेँ जिरोभन्दा माथि भएको अझ कन्फिडेन्ट हुन्थ्यो, जिरोभन्दा लाइनभन्दा तलै छ, तर तपाईँको तलैबाट भए पनि तपाईँको बुलिस क्रसओभर दिइसकेको छ, यसमा पनि एउटा पोजिटिभ सिग्नल आएको हो कि भनेर चाहिँ हामीले एक प्रकारको आङ्कलन चाहिँ गर्न सक्छौँ। र त्यसै गरी आरएसआई हेर्नुहुन्छ भने आरएसआई तपाईँको डबल प्याटर्न बनेको देख्न सक्नुहुन्छ र त्यसपछि मार्केट हेर्नुहोस् यसरी मुभ गरिरहेको छ भनेपछि यसले पनि तपाईँको पोजिटिभ देखाइरहेछ। 56.27 चाहिँ यसको अङ्क चाहिँ होइन, 60भन्दा माथि अझ बेटर मानिन्थ्यो होइन, र 56 पोइन्ट पनि राम्रै ठिकै भनौँ न, राम्रै हो।
त्यही भएर यसलाई चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई तपाईँले एकदमै क्लोजली वाच गर्नु होला, तपाईँले वाच लिस्टमा राख्नु होला। यसको पर्टिकुलर स्टक्सहरू चाहिँ त्यही अनुसारको रणनीति बनाउनु भयो भने यसको लो क्याप स्टक्सहरू होइन, त्यस्तो स्टक्सहरू चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँले त्यो रिस्क लिन सक्नुहुन्छ, तर एकदमै टाइट स्टक लगाएर। र अर्को कुरा के भन्न चाह्यो भने हामीले तपाईँलाई सेयर मार्केटमा कारोबार गर्नको लागि उक्साएको होइन, तपाईँलाई हामीले खालि चाहिँ यो यस्तो हो यस्तो हो भनेर चाहिँ तपाईँले आफ्नो व्यक्तिगत नितान्त व्यक्तिगत निर्णय हुन्छ तपाईँको है, कुन किन्ने कुन बेच्ने भनेर। हामीले भन्ने भनेको तपाईँले यस्तो यस्तो स्थिति छ, इन्डिकेटर वाइज यस्तो देखाइरहेको छ होइन। अब हामीले भनेको इन्डिकेटर वाइज प्रोभाबिलिटी हेर्ने हो होइन, प्रोभाबिलिटी कतिको राम्रो छ के छ भनेर। अब यसैको आधारमा सेयरको खरिद बिक्री नगर्नु भनेर यहाँलाई चाहिँ मैले जानकारी गराएँ है। र त्यसै गरी एकजना साथीले चाहिँ हामीलाई मल्टिपर्पज फाइनेन्सको बारेमा भनिदिनुहोस् भन्दा मल्टिपर्पजको हेर्न सक्नुहुन्छ, यसले चाहिँ यस्तो राम्रो मुभ लिएको चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको धेरै समयसम्म कन्सोलिडेटेड भयो है, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको अप्पर ब्यान्डबाट सिधै ब्रेक गर्दै माथि गएको छ। अब यस्तो स्टकमा के गर्ने भन्नुहुन्छ भने तपाईँको भोल्युम हेर्नुहोस्, भोल्युम पनि एकदमै राम्रो छ होइन। अब यो बढिसकेको स्टक छ, यसमा अलिकति रिस्क हुनसक्छ होइन। यस्तो स्टक्समा जानुभन्दा चाहिँ हो म रिस्क लिन्छु, अलिकति टाइट स्टप लगाएर स्टप लस लगाएर जान्छु भन्ने चाहिँ हुन्छ, केही प्रब्लम भएन। तर जब यो यसरी ठाडो भइसकेको मार्केट तपाईँको त्यही अनुसार घट्ने पनि सम्भावना हुन्छ होइन। त्यही भएर एकदम केयरफुल्ली जानुपर्ने हुन्छ। र तपाईँको यसमा एमएसिडी पनि सबै पोजिटिभ देखाइरहेछ र तपाईँको आरएसआई पनि 77 पोइन्ट माथि अलरेडी धेरै पर्चेस भएको देखाइरहेको छ यसले होइन। त्यो कारणले गर्दा चाहिँ यसमा एकदम होस पुऱ्याएर तपाईँले इन्ट्री गर्नुपर्ने हुन्छ। र यस तपाईँले अब फाइनेन्स बढिरहेको स्थिति छ, अब फाइनेन्समा कुन चाहिँ र्याली आउन खोजेको छ अथवा कुन चाहिँ स्टकले पर्फर्म गर्ने सम्भावना हुन्छ, त्यो चाहिँ तपाईँले क्लोजली वाच चाहिँ गरेर त्यही अनुसारको इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ होइन। किनभने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो एरिया म तपाईँलाई एउटा अर्को कुरा पनि देखाइदिन्छु होइन। तपाईँको किनभने मार्केट धेरै समयसम्म यहाँ हेर्न सक्नुहुन्छ, धेरै समयसम्म चाहिँ यसरी यो प्याटर्नमा हेर्नु, रेक्ट्याङ्गल प्याटर्नमा चाहिँ यसरी कन्सोलिडेट भएर बस्यो, तर ब्रेकआउट यस्तो मजाले ब्रेकआउट दियो कि यहाँ हेर्न सक्नुहुन्छ होइन। र त्यो कारणले गर्दाखेरि चाहिँ यो यही एरियामा तपाईँले किनेको भए चाहिँ अझ बेटर हुनसक्थ्यो, अथवा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो एरियामा पनि तपाईँको राम्रो चान्स थियो, अब यो एरियामा पनि राम्रो चान्स थियो, र अब चाहिँ अलिकति रिस्क हुन्छ है। त्यो चाहिँ तपाईँले एकदम ख्याल गर्नु, किनभने जब फाइनेन्स सेक्टरको र्याली आयो होइन, त्यतिखेर तपाईँहरूले अलिकति बाटो मान्छेहरूले चाहिँ यो एरियामा किनिसकेको स्थिति थियो, हिजै पनि किनिसकेको थियो, अस्ति नै किनिसकेको थियो होइन। र हिजोसम्म चाहिँ अझ ठिकै थियो। अब आज चाहिँ तपाईँको अलिकति हेर्नुहोस्, तपाईँको करेक्सन कति लामो आइसकेको छ आज इन्ट्राडेमा हेर्न सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले एकदम क्लोजली वाच गर्नु होला। यसमा चाहिँ तपाईँले वेट एन्ड वाच चाहिँ बेटर हुनसक्छ। अहिले नै किन्ने सिग्नल आइसकेको थियो, गइ पनि सकेको जस्तो देखिन्छ यहाँबाट होइन। अहिले किन्नु भनेको चाहिँ अलिकति रिस्क हुन्छ। त्यही भएर चाहिँ यसमा के गर्ने भनेर भन्दाखेरि चाहिँ यदि यो मार्केट फेरि अलिकति खस्छ, यो एरियासम्म तपाईँलाई म देखाइदिन्छु फेरि होइन, जस्तो तपाईँको जस्तो यहाँबाट यो एरियासम्म खस्छ, यसरी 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 आउँछ, खस्छ, अनि त्यसपछि फेरि तपाईँको राम्रो भोल्युम साथ माथि जान खोज्छ भने चाहिँ यो एरियामा चाहिँ इन्ट्री गर्दा बेटर हुन्छ होइन भने यसलाई अलिकति वेट एन्ड वाच चाहिँ गरेको बेटर देखिन्छ। र त्यसै गरी तपाईँहरू यदि हामीसँग जोडेर ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वेबसाइट jaisambhu.com गएर ट्रेडिङ एन्ड इन्भेस्टिङको न्युज लेटर छ, नेप्से न्युज लेटर, यो एकदमै सस्तो पनि छ र धेरै साथीहरूले चाहिँ यसबाट राम्रो प्रफिट पनि गेन गर्नुभएको छ। जस्तो हामीले पनि यसबाट चाहिँ हामी तल वाच लिस्टहरू दिन्छौँ होइन, र हाम्रो वाच लिस्टहरू चाहिँ हामीले आफै पनि कारोबार गरेर हुन्छौँ र हामीले चाहिँ हाम्रो एकुरेसी 90-95% माथि छ अहिलेसम्मको दिनमा है। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो मैले चाहिँ यदि तपाईँहरू इच्छा छ भने चाहिँ यो हाम्रो न्युज लेटर सब्सक्राइब गर्न सक्नुहुन्छ र यसबाट राम्रो लाभ लिन सक्नुहुन्छ। अब त्यसै गरी अब हामी मार्केटमै फर्क्यौँ र मार्केटको तपाईँको स्थिति के छ भने तपाईँले मलाई देखाइहालेँ, अब एउटा ट्रेन्ड लाइन भत्काइसकेको छ होइन। र अर्को कुरा तपाईँको यो सपोर्टबाट मार्केट फर्किन खोजेको हो कि भनेर देखिएको छ। त्यही भएर तपाईँलाई मैले बारम्बार के भन्दै आएको भने लङ टर्मको लागि चाहिँ एकुमुलेट गर्नुहोस् थोरै थोरै गरेर होइन। सर्ट टर्मको लागि वेट एन्ड वाच छ। सर्ट टर्मको लागि यदि इन्ट्री गर्ने हो भने जस्तो फाइनेन्समा र्याली आएको छ होइन, त्यसपछि तपाईँको डेभलपमेन्ट ब्याङ्कमा पनि आज अलिकति पोजिटिभ देखिरहेको छ। यस्ता इन्डेक्सहरूलाई तपाईँले एकदम क्लोजली वाच गरेर र त्यसकै पर्टिकुलर स्टक्सहरू कस्तो मोमेन्ट आउन खोजेको छ, के भइरहेछ भनेर त्यसमा हेरेर त्यही अनुसारको इन्ट्री गर्नु भने त बल्ल तपाईँले मार्केटमा प्रफिट कमाउने चान्स हाई हुन्छ, होइन भने मार्केटमा गुमाउने चान्स म्याक्सिमम् हुन्छ। त्यो चाहिँ तपाईँले एकदम ख्याल गर्नु होला। सेयर मार्केट एकदमै जोखिमको क्षेत्र हो होइन। यो चाहिँ तपाईँले चाहिँ ध्यान दिनु होला होइन। र मार्केटमा चाहिँ तपाईँले अब सर्ट टर्मको लागि कहिले आउँछ त, सर्ट टर्मको लागि एकदमै कन्फिडेन्टली भन्नुहुन्छ नि यो 2100को जोन माथि जान्छ जब, तब हामीले सर्ट टर्मको लागि चाहिँ हेर्न सक्छौँ। किनभने ओभरअल नेप्सेमा त त्यति पोजिटिभनेस छैन नि, जस्तो तपाईँको हिजो तपाईँको 0 अङ्कले बढ्यो, आज पनि तपाईँको मार्केटमा खासै त्यति बढ्न सकेन, तर बढेको भनेको फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा राम्रो पोजिटिभनेस देखिरहेको छ होइन। र त्यो कारणले गर्दाखेरि चाहिँ ओभरअल नेप्सेमा आउनु पऱ्यो नि त, सबै जुन किन्दा पनि बढ्ने सम्भावना हाई हुने चान्स भनेको चाहिँ तपाईँको बुलिस र्यालीमा हो। अहिले चाहिँ तपाईँको बियरिसमा चाहिँ तपाईँले त्यही अनुसारको रणनीति अपनाउनु पर्ने हुन्छ, आफ्नो रणनीति चेन्ज गर्नुपर्ने हुन्छ होइन। लो क्यापमा चलिरहेको छ, लो क्यापमा जानुपर्ने हुन्छ होइन। र जुन जुन इन्डेक्सहरू चलिरहेको छ त्यसैमा जानुपर्ने हुन्छ, जुन स्टक चलिरहेको हुन्छ त्यसैमा जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले फन्डामेन्टली हेर्ने भनेको चाहिँ बुलिसमा राम्रो पर्फर्म गर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर अहिलेदेखि अकुमुलेट गर्न सक्नुभयो भने चाहिँ तपाईँलाई फाइदा हुनसक्छ। किनभने फन्डामेन्टल घट्यो भने पनि खासै घट्ने चान्स कमै हुन्छ, थोरै हुन्छ। त्यो अब घट्दै नघट्ने पनि होइन, होइन। त्यो चाहिँ तपाईँले याद गर्दै त्यही अनुसारको रणनीति बनाउँदै जानुपर्ने हुन्छ। आफ्नो रणनीति चाहिँ तपाईँले पर्टिकुलर मार्केटको स्थिति परिस्थिति हेरेर चेन्ज गर्दै लानुपर्ने हुन्छ। र कसैले भन्दैमा किन्ने, कसैले भन्दैमा बेच्ने चाहिँ त्यो गर्नु हुँदैन। सेयर मार्केटमा तपाईँले आफूले पनि सिकेर जानेर जान्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। र यति भन्दै तपाईँहरूलाई म के भन्न चाहेँ भने यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला र लाइक पनि बटन दबाइदिनु होला। र कुनै स्टक्सहरू तपाईँको बारेमा, स्टक बारेमा भनिदिनु पर्ने हो भने तपाईँले हामीलाई कमेन्ट गरेर बताउनु होला, हामी त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। र यति भन्दै आजको अपडेट र एनालाइसिस सकिएको जानकारी गराउँदछु। जय शम्भु।